For more news updates, subscribe our YouTube channel.
Darjeeling क्षेत्रबाट लोकसभा चुनावमा निर्दलीय उम्मेद्वार सरोज थापाले गत केही दिन अघि आफ्नो नामाङ्कन पत्र फिर्ता लिए पश्चात धेरै जग्गाहरूबाट कसले कसलाई समर्थन गर्ने बारे प्रश्न उठेकोमा उनले आज प्रेस मार्फत जानकारी दिएका छन् कि जनताले कुनै पनि पार्टी अथवा उम्मेद्वारलाई समर्थन गर्नु अघि पार्टी अथवा उम्मेद्वारको प्रतिक्रिया के छ, यो कुरा बुझ्न जरुरी छ। साथै यस वर्ष जति पनि पार्टी, सामाजिक सङ्घ संस्थाहरूलाई कुनै पनि उम्मेद्वारलाई समर्थन गर्नु अघि सोच विचार गर्न जरुरी बताएका छन्।
नमस्कार। मैले आफ्नो नोमिनेसन विथड्र गरेपछि धेरै सेक्सन्सहरूबाट कसले कसलाई सपोर्ट गर्ने भनेर प्रश्नहरू आइरहेको थियो। अनि मैले त्यसले गर्दाखेरि एउटा स्टेटमेन्ट इस्यु गरेर गरौँ भनेर आज यहाँ आएको। जुनै भए पनि इलेक्सनमा दुईटा फ्याक्टर एकदम मुख्य हुन्छ। एउटा त कुन चाहिँ क्यान्डिडेट अथवा पार्टीले कुन कुन मुद्दाहरूलाई कसरी अगाडि बढाउँछ, जुन चाहिँ मुद्दाहरू चाहिँ हाम्रो जनमानिसको यस लोकसभा कन्स्टिट्युएन्सी अनि यसमा प्राय प्राय जस्तो गोर्खाहरू छन् अनि भारतभरिका गोर्खा, यहाँका गोर्खाहरूको मन मस्तिष्कमा जुन चाहिँ मुद्दा परेको छ त्यो मुद्दाहरूलाई अगाडि कसरी बढाउँछ भनेर, अनि कुन चाहिँ पार्टी अथवा क्यान्डिडेट यो मुद्दालाई कम्पेरिजन गर्दा यो पार्टी, यो क्यान्डिडेट, यो अथवा अर्को क्यान्डिडेट, यो पार्टी अथवा अर्को पार्टी कसले चाहिँ यो मुद्दालाई टुङ्गोमा पुर्याउँछ भनेर। छुट्टै राज्यको मुद्दा अनि 11 जातिलाई जनजातिको दर्जा दिने दुईटा अहम मुद्दा छ, जुन चाहिँ दार्जिलिङका जनताका मन मस्तिष्कमा सधैँभरि रहेर आइरहेको छ। अब मैदानमा जति क्यान्डिडेटहरू छ अनि पार्टिजहरू छ, उनीहरूले यो मुद्दाहरूलाई कसरी अगाडि बढाउँछ या उनीहरूले के गर्छ भनेर हामीले यो कुरा हेर्नुपर्छ। हामीले झट्टै कुनै पार्टी अथवा क्यान्डिडेटलाई आँखा चिम गरी समर्थन दिनुभन्दा अगाडि कुन चाहिँ पार्टीको अथवा कुन चाहिँ क्यान्डिडेटको यो विषयहरूमा कस्तो प्रकारको एउटा कमिटमेन्ट छ, यो कुरा पनि बुझ्नु जरुरी छ। जस्तै भाजपाको हामीले यदि कुरा गर्यौँ भने माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अब पर्सिको दिन सिलगढीमा एउटा इलेक्सन र्याली एड्रेस गर्ने कुरा चल्दैछ। समस्त जनताको मनमा, मेरो मनमा पनि एउटा कौतूहल छ कि अहिले अब प्रधानमन्त्रीज्यू आएर के भन्नुहुन्छ। 2014को इलेक्सन क्याम्पेनमा उहाँले आएर भन्नुभयो, गोर्खाको सपना मेरो सपना हो। अनि 2016को एसेम्ब्ली इलेक्सनको क्याम्पेनमा उहाँले भन्नुभयो 11 जनजातिको नाम गिनाउँदै कि जातिको नाम गिनाउँदै कि उहाँहरूलाई जनजातिको दर्जा अवश्य दिनेछ भनेर। म आशा गर्छु अनि मलाई लाग्छ कि जति भए पनि सङ्घ संस्थाहरू छ, हामीले एउटा प्रेसर क्रिएट गर्नु सक्नुपर्छ, जसमा कि माननीय प्रधानमन्त्रीज्यूले यस विषयमा एउटा ठोस यदि आश्वासन दिनु सक्यो भने अनि पहिलाको जुन चाहिँ आश्वासन दिनुभएको थियो त्यो किन पूर्ण हुन सकेन, त्यसमा एउटा एक्सप्लेनेसन यदि उहाँले दिनुभयो भने गोर्खा जाति अनि समस्त गोर्खा निवासी जति छ, यहाँ दार्जिलिङमा बसोबास गर्ने जति भए पनि भोटर्सहरू छ, उहाँको मनमा त्यो जिज्ञासाप्रति एउटा आन्सर पाउनेछ भनेर। त्यस्तै प्रकारले कङ्ग्रेसका राहुल गान्धीज्यू, कङ्ग्रेसका प्रेसिडेन्ट राहुल गान्धीज्यू, उहाँ पनि अर्को हप्ता यहाँ आउने कुरा चल्दैछ। मलाई क्यान्डिडेट शङ्कर मालाकारज्यू, कङ्ग्रेसका क्यान्डिडेट शङ्कर मालाकारज्यू, उहाँले भन्नुभयो कि राहुल गान्धी सायद 12 या 13 तारिक यहाँ आउनुहुन्छ होला भनेर। राहुल गान्धीज्यूले हाम्रो मनको मुद्दाहरू बुझेको छ कि छैन, के उहाँले कुनै आश्वासन दिनु सक्छ कि सक्दैन, हामीले पनि उहाँलाई, उहाँको प्रार्थीलाई यस विषयमा प्रेसराइज गर्नु सक्नुपर्छ। त्यस्तै प्रकारले लेफ्टका सिपिएमका सेक्रेटरी जनरल सीताराम येचुरीज्यू 8 तारिक यहाँ आउनुहुन्छ, मलाई सिपिएमका क्यान्डिडेट समन पाठकज्यूले जनाउनुभयो। अनि सिपिएमको हाम्रो मुद्दाहरूप्रति के स्ट्यान्ड छ, त्यसको खुलासा पनि उहाँहरूले गर्नु सक्नुहुन्छ भन्ने एउटा आशा राख्दछु। अनि बङ्गालका माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, उहाँ पनि दार्जिलिङ आउने भनेर आज मैले समाचार पत्रमा पढेँ। र एउटा ठुलो मुद्दा जुन चाहिँ चलिआइरहेको थियो, त्यो हो दार्जिलिङभरिमा जुन प्रकारको एउटा दमन नीति अपनाएको थियो, जुन चाहिँ एउटा एडमिनिस्ट्रेसनको तर्फबाट हाई ह्यान्डेडनेस भएको थियो 2017मा आन्दोलनको समयमा। यस कुरालाई लिएर, यो मैले भनेको कुरा मात्र होइन, आउने अस्ति 2 महिनाभित्रमा चारवटा पाँचवटा अल पार्टी मिटिङ्सहरू भयो, जसमा लेफ्ट पनि सामेल थिए, कङ्ग्रेस पार्टी पनि सामेल थिए। उहाँहरूले भन्नुभयो कि जुन चाहिँ एउटा डेमोक्रेटिक प्रिन्सिपल्सहरू छ हाम्रो, जुन चाहिँ एउटा कन्स्टिट्युसनको अन्डरमा सेटअप जुन चाहिँ भयो, त्यसमा डेमोक्रेटिक प्रिन्सिपल्सहरूको एउटा इरोजन भएर गएको छ। त्यो मुद्दालाई उहाँहरूले पनि हाइलाइट गरेको छ। अनि म आशा राख्दछु कि माननीय मुख्यमन्त्रीज्यूले यो विषयहरूमा पनि आफ्नो वक्तव्यमा, आफ्नो भाषणमा जवाब दिनेछ भनेर। हाम्रो मनमा एउटा जिज्ञासा छ, हाम्रो मनमा एउटा कस्तो प्रकारको एउटा भावना छ कि कतै हामीलाई, गोर्खा जनतालाई, दार्जिलिङको जनताहरूलाई थिचोमिचो त गरेको छैन भनेर। अनि यस विषयलाई पनि एड्रेस गर्छ भन्ने एउटा आशा छ मलाई। क्याम्पेन अहिले चल्दैछ इलेक्सनको, अनि 2 हप्ता क्याम्पेनिङ चल्नेछ, 18 तारिक भोट हाल्नुपर्नेछ। र आज हामी आफ्नो विवेक, आफ्नो बुद्धिलाई इस्तेमाल गरेर जति भए पनि पार्टिजहरू छ, सामाजिक संस्थाहरू छ, एनजिओजहरू छ, अरू ग्रुप्सहरू छ, जसलाई चाहिँ क्यान्डिडेट्सहरूले आज वरिपरि घुमिरहेको छ कि हामीलाई समर्थन देऊ भनेर, उहाँहरूलाई समर्थन दिनुभन्दा अगाडि हामीले धेरै सोच विचार गर्ने आवश्यकता छ। त्यसर्थ म आज पहाडभरिका अनि तराईभरिका समस्त सानसाना पोलिटिकल पार्टिजहरू, जस्ता सिपिआरएम भए, गोर्खा लिग भए, अनि अन्य अरू सोसल अर्गनाइजेसन्सहरू भए, जिडिएनएस भए, भागोप भए, जम्मै कल्चरल अर्गनाइजेसन्सहरू भए, एनजिओहरू भए, समस्त अर्गनाइजेसन्स अनि जति व्यक्तित्वहरू छन्, जस्तो डाक्टर महेन्द्र पी लामा भए, जसको भनाइले एउटा भोटरको मुडलाई इन्फ्लुएन्स गर्छ, म सबै उहाँलाई अपिल गर्न चाहन्छु। यस मञ्चबाट उहाँहरूलाई म अपिल गर्न चाहन्छु कि उहाँहरूले आफ्नो एउटा सामूहिक विवेक, कलेक्टिभ विजडमलाई लगाएर समर्थन गर्नुभन्दा अगाडि एउटा सोचेर जुनै भए पनि कदम उठाउनु पर्ने हो। हामीले क्यान्डिडेट्सहरूलाई भेटेर उहाँहरूलाई उहाँहरूको पार्टीको जति भए पनि स्ट्यान्ड छ हाम्रो प्रिय मुद्दाहरूमाथि, उनीहरूको विषयमा उनीहरूको के स्ट्यान्ड छ, उनीहरू क्यान्डिडेट्सहरूले के भन्दैछ, त्यो विषयहरूमा जज गरेर जब हामी फुल्ली कन्भिन्स हुन्छौँ त्यसपछि मात्रै हामी आफ्नो सपोर्ट एक्सटेन्ड गर्नुपर्छ। जहाँसम्म भारतीय जनता पार्टीको कुरा छ, हेर्नुहोस्, क्यान्डिडेटको कुरा पनि के हुन्छ, इन्डिभिजुअल कमिटमेन्टको कुरा आउँछ। हामीले जस्तो 2017मा देख्यौँ, त्यत्रो 104 दिन 105 दिनको आन्दोलन भयो। भारतीय जनता पार्टीका क्यान्डिडेट उहाँ यहाँ ढिम्किनु पनि भएन छेउमा। त्यसपछि 2 वर्ष भयो, न त उहाँ कुनै शहीदको घरमा कदम राख्नुभयो, न त उहाँ दार्जिलिङ नै चढ्नुभयो 2 वर्षको लागि। अनि त्यसले हामीले एउटा कमिटमेन्ट जति भए पनि छ क्यान्डिडेटको, त्यसमा पनि एउटा सन्देह पैदा हुन्छ। अनि त्यसले गर्दाखेरि के हामीले अहिलेको जुन चाहिँ क्यान्डिडेट छ भारतीय जनता पार्टीका, मेरो क्यान्डिडेटसँग पर्सनली के म त उहाँलाई चिन्दिनँ पनि, तर एज अ क्यान्डिडेट उहाँ त रिप्रेजेन्ट गर्नुहुँदैछ एउटा पार्टीलाई। अनि यदि यहाँबाट जित भयो भने उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ यहाँको समस्त जनतालाई। अनि के हामीलाई यो प्रश्न गर्ने अधिकार छैन? के हामीलाई उहाँसँग एउटा यो कमिटमेन्ट लिने अधिकार छैन कि अगाडि गएर यदि कुनै एउटा फेरि आन्दोलन भयो अरे या यदि अरू कुनै त्यस्तो खालके अवस्था आयो अरे, त्यति बेला उहाँको प्रेजेन्स यहाँ हुनु अनिवार्य छ। त्यति बेला उहाँ दिल्लीमा बसेर राजनीति मात्रै गरेर चिठी पत्री मात्रै लेखेर यहाँ चाहिँ यहाँको मान्छेको दुःख सुख नबुझ्ने खालके एउटा त्यो खालके व्यवहार चाहिँ गर्दिनँ भन्ने यदि उहाँहरूले आश्वासन दिनु सक्यो भने हुनसक्छ हाम्रो पनि मन पल्टिनु सक्छ। त्यसले गर्दाखेरि मैले यो कुरा आज भन्नु मलाई बाध्य लागेको। अनि जहाँसम्म टिएमसीको कुरा छ, टिएमसी को क्यान्डिडेट अमर सिंह राईज्यू, उहाँ पनि बुद्धिजीवी मान्छे हुनुहुन्छ, लेक्चरर मान्छे हुनुहुन्छ, पढेको लेखेको मान्छे हुनुहुन्छ। तर एउटा प्रश्न चिन्ह के खडा हुन्छ भन्दाखेरि 2017मा उहाँ यहाँको एमएलए हुनुहुन्थ्यो, लेजिस्लेटिभ एसेम्ब्लीमा उहाँ रिप्रेजेन्ट गर्नुहुन्थ्यो दार्जिलिङ लेजिस्लेटिभ कन्स्टिट्युएन्सीलाई। तर जब त्यत्रो यहाँ एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले जोर लगाएर थिचोमिचो गरेर आन्दोलनलाई छरपष्ट गर्ने एउटा चेष्टा गर्यो, उहाँले त्यति बेला पनि एक शब्द बोलिदिनु भएन यो विषयलाई लिएर। अनि हामीले कसरी मान्नु सक्छौँ कि यदि उहाँ जितेर जानुहुन्छ चुनावमा, त्यति बेला उहाँको कस्तो प्रकारको एउटा एटिट्युड हुन्छ? यदि दार्जिलिङमा फेरि पनि त्यस्तो एउटा केही अवस्था आइपुग्यो अरे या कुनै भए पनि एउटा विषयलाई लिएर उहाँले कस्तो प्रकारको आश्वासन दिनुहुन्छ? मेन मुद्दाहरूमा त एउटा स्ट्यान्ड हामीले प्राय प्राय जम्मैको जानेको छ, तर एउटा इन्डिभिजुअल कमिटमेन्ट पनि हामीले क्यान्डिडेट्सहरूको हेर्नुपर्छ हामीले आफ्नो भोट दिँदाखेरि।